यसरी उहाँ कमल नेपाली हुनुहुन्छ उहाँ चाहिँ है, पुरा नाम तपाईँलाई बताउनु पऱ्यो, कमल नेपाली हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ अहिले 61 वर्षमा लागिसक्नु भएको छ। यो अवस्थामा पनि उहाँले ढुङ्गा मुढा काम अझै पनि गर्नुहुन्छ होइन बुवा, गरिरहनु भएको छ। पहिला पनि योभन्दा 20 वर्ष अगाडि पनि यही काम गर्नुहुन्थ्यो उहाँले। यो गाउँमा भित्रिनु हुँदा पनि उहाँ चाहिँ अलिकति चाहिँ 20 वर्ष भइसक्यो भनेपछि उहाँ लगभग 30-35 वर्षको उमेरमा यहाँ आउनुभएको। कति वर्षको उमेरमा आउनुभयो थियो हजुर
13 वर्षमा आएँ।
यो ठाउँमा? 13 वर्षको उमेरमा आउनुभयो।
बस्छ होइन,
13 वर्षको उमेरमा चाहिँ उहाँ यहाँ आउनुभएको रहेछ। त्यतिखेर पनि उहाँ सानै हुनुहुन्थ्यो, उहाँको परिवार कोही पनि थिएन। अहिले उहाँ 61 वर्ष पुग्दा पनि उहाँको परिवार र उहाँलाई साथ दिने कोही पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कमल बुवा यस्तो अवस्थामा अहिले काम गर्ने अवस्था पनि उहाँको छैन है, उहाँको घर पनि छैन, परिवार पनि छैन, उहाँ बेसहारा भएर पुरा जिन्दगी बिताइरहनु भएको छ होइन बुवा? अनि के छ अनि तपाईँको अहिलेको स्वास्थ्य अवस्था?
अहिले राम्रो काम गरिरहेको छु मैले, गर्ने काम पनि गरिरहेको छैन होइन, काम गरिरहेको छैन।
अनि तपाईँको घर छ, परिवार त केही छैन नि होइन?
छैन मेरो
छैन। देख्नुभयो तपाईँले, उहाँ बुवाको घर परिवार कोही पनि छैन, अहिलेसम्म देखेन हामीले पनि। उहाँ यहाँ आउँदाखेरि हामी सानो चारपात टेकेर हिँड्थ्यौँ, उहाँले देख्नुभएको हामीलाई र हामीले पनि उहाँलाई देखिरहेको थियौँ। र आज उहाँसँग यसरी चाहिँ हामी व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हाम्रो संस्था नवलपुर शाखा हाम्रो यसरी काउसती 13 नम्बर वार्डमा चाहिँ यसरी बेसहारा भएर उहाँको घर परिवार कोही पनि छैन है। यसरी उहाँ पहिला मैले देखेँ अनुसारले उहाँ चाहिँ म सानै हुँदा उहाँलाई देखेको र उहाँ यही गाउँमा बसेको चाहिँ 40 वर्ष भयो होइन ठुलो, 40 वर्ष बितिसक्यो। उहाँको न बुढी छ, न छोराछोरी छ, न उहाँको घर छ, न उहाँको ठेगाना छ, केही पनि अत्तोपत्तो छैन। तर उहाँ अहिले चाहिँ यो समाजमा बसेको 40 वर्ष भइसक्यो। उहाँले चाहिँ यो ढुङ्गा मुढाको मिस्त्रीको काम गर्दै आफ्नो गुजारा गर्दै कुनै व्यक्तिको घरमा बस्ने, कहिले कसको घरमा बस्ने गरेर चाहिँ यो 40 वर्ष चाहिँ यो समाजमा बिताइसक्नु भएको छ है। उहाँ देख्न सक्नुहुन्छ यसरी उहाँ। अनि ठुला, अनि के छ तपाईँको अनि कोही हेरचाह गर्ने मान्छे घर परिवार कोही छ कि छैन?
छैन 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 कि।
छैन। अनि के छ त तपाईँको अहिलेको अवस्था? पहिला त काम गरेर हिँड्नुहुन्थ्यो हो कि होइन? यो हामीले देखेको हो। पहिला हट्टकट्ट हुँदाखेरि तपाईँले काम गर्दै हिँड्नुभएको थियो, अहिले यस्तो अवस्था। उहाँ अहिले कति वर्ष हुनुभयो?
ल।
खै पुनमलाई बोलाउ, खै नागरिकता हेर्नु त, तपाईँको यता नागरिकता यहाँ राख्नुपर्छ क्या?
नाइट बस्छ
हो
बढेको कति वर्ष
समूह सदस्य पिठुली
कति कति वर्ष बनायो भने हेर्नु न,
कति वर्ष छ उहाँ, कति वर्ष हुनुभयो अहिले?
हेर्नु न,
यो त उस हो नि त ठुलो यो त के अरे वनको कार्ड हो नि त।
बन्द काट्यो कि नाइट यहाँ आउँछ, नाइट निकालेको म क्या अहिले
तलबाट।
लगभग अहिले तपाईँको कति वर्ष हुनुभयो होला लगभग?
20 साल कति वर्ष भयो भने
20 सालले हो, 20 भनेपछि 20, 30, 30, 40, 50, 60, 60, 70, 70, 80 भन्दा कति वर्ष?
81 बयासी अहिले
50, 60, 61 वर्ष हुनुभयो, 61 वर्ष।
के अरे?
हामीले यसरी हाम्रो बुवालाई हामीले भेटिसकेको छौँ र अब तपाईँले टेन्सन मान्नु पर्दैन है, तपाईँले टेन्सन नलिनुहोस्। अब हिजोसम्म तपाईँ बेसहारा भएर हिँड्नुभयो होइन, कसैको घरमा बस्नुभयो, कसैले सहारा दिएन तपाईँलाई है, दिएन पनि हो क्या नि ठुला, कसैले दिएन नि। अहिले यत्रो उमेर हुनुभयो, पहिलाको कमाउने उमेर थियो, एउटा बल थियो, त्यतिखेर काम गर्नुभयो, अहिले त नसक्ने अवस्था हुनु भइसकेको रहेछ है। तपाईँ टेन्सन मान्नु पर्दैन। हाम्रो केन्द्रीय अध्यक्ष विनय बस्नेतज्यू र उहाँको श्रीमती, केन्द्रीय अध्यक्षज्यूको श्रीमती महिला विभाग प्रमुख हाम्रो पूजा विश्वकर्माज्यू, उहाँहरूले चाहिँ तपाईँहरू जस्तै के अरे व्यवहारिक आमा बुवाहरू, सडक मानव व्यक्तित्वहरू, जसले हात खुट्टा होइन नभएको, जस्तै काम गर्न नसक्ने व्यक्तित्वहरूलाई चाहिँ एउटा बेसहारा व्यक्तिहरूलाई चाहिँ उहाँले उद्धार गर्दै आउनुभएको छ र यसरी सेवा दिइरहनु भएको छ है। त्यसैले तपाईँ टेन्सन लिनु पर्दैन। हाम्रो व्यवहारिक व्यवस्थापन पुनर्जीवन केन्द्र संस्थाले चाहिँ हाम्रो नवलपुर सरकार चाहिँ हाम्रो के अरे आश्रम बन्दैछ, आश्रम बनिसकेपछि तपाईँ वहीँ जाने, वहीँ बस्ने, घाँस बाँस कपास, तपाईँको स्वास्थ्य अवस्था सबै हाम्रो केन्द्रीय अध्यक्ष विनय बस्नेतज्यूले चाहिँ तपाईँलाई यो सबै सुविधा दिनुहुन्छ। बस तपाईँ त्यहाँ जाने अनि बस्ने, नम्रता भएर बस्ने, बस त्यति नै तपाईँको काम चाहिँ है। त्यहाँ गएर बस्ने, खाना बस्न, यसरी व्यवहारिक भएर यसरी भड्केर हिँड्न पर्दैन। अब तपाईँ बुझ्नुभयो नि, हाम्रो व्यवहारिक व्यक्तित्वहरू र व्यवहारिक लासको चाहिँ पिता हाम्रो विनय बस्नेतज्यूले चाहिँ उहाँहरूको लागि चाहिँ नवलपुरमा पनि एउटा सेवा सुविधा दिनुभएको छ। यो कुनै सरकारले दिएको रकम होइन उहाँहरूलाई, बुझ्नुभयो नि, यो कुनै सरकारले दिएको रकम होइन, यो कसैले दिएको रकम होइन। उहाँहरूले नै आफ्नो खुल्टीबाट नै आफ्नो घर जग्गा बेचेर चाहिँ उहाँहरू जस्तै आमा बुवाहरूलाई सेवा सुविधा दिँदै आउनुभएको थियो। 52वटा शाखामा चाहिँ आज 53 शाखा नवलपुरमा पनि यो व्यवहारिक व्यवस्थापन पुनर्जीवन केन्द्र शाखाको उद्घाटन भइसकेको छ र अफिस हाम्रो के अरे थाना चोक अगाडि, काउसती थाना चोक अगाडि लक्ष्मी मार्केटभित्र छ है। यसरी तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अब बुवा तपाईँ टेन्सन लिनु पर्दैन है, हाम्रो आश्रम बनिसकेपछि तपाईँ वहीँ जाने, वहीँ गएर बस्ने रेडी हुनुहुन्छ नि?
रेडी म
एकदम रेडी हुनुहुन्छ है। उहाँ चाहिँ एकदम कोही पनि नभएको उहाँको 20 वर्षदेखि नै यो काउसती 13 गैरी के अरे गाउँमा चाहिँ उहाँ बस्दै आउनुभएको छ। कहिले कसो घर, कहिले कसो घर होइन बुवा, कहिले कसो घर काम गर्दै अलिकति कमाउँदै कमाउँदै खाँदै यसरी जीवन बिताइरहनु भएको थियो।
किताबहरू मगाएर
आज यही यसरी नै बिताएर नै उहाँको आज 61-60 वर्ष लागिसकेको छ। अहिले उहाँ काम गर्ने अवस्थामा हुनुहुन्न, त्यही भएर हामी आएको छौँ action for social change Nawalpur शाखाबाट हामी आएको छौँ उहाँलाई भेट्नलाई र उहाँको अवस्था के छ, कहाँ हुनुहुन्छ भनेर बुझ्दै आउँदाखेरि उहाँलाई यहाँ भेटियो है। अब उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो आश्रम बनिसकेपछि लाने हाम्रो कार्यक्रम छ है। हस्, यति भन्दै म चाहिँ अहिले बिदा हुन्छु है। ठुला एकदम टेन्सन नगर्नु तपाईँले, हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्थाले चाहिँ तपाईँलाई चाहिँ सेवा सुविधा तपाईँले पाउनुहुन्छ है।
टेन्सन।